यहाँ मुक्कुमलुङको विषयमा कुराहरू उठिरहेको थियो, त्यसमा चाहिँ राज्यले दमन गरेको स्थिति छ। नेपालमा जुन देशमा चाहिँ भगवान बुद्धको जन्म भयो त्यो देशमा अहिले यतिखेर पूर्वी नेपालमा शान्तिको स्थिति छैन। यहाँ मुक्कुमलुङको विषयमा कुराहरू उठिरहेको थियो, त्यसमा चाहिँ राज्यले दमन गरेको स्थिति छ। त्यो सांस्कृतिक तपाईको चाहिँ आस्थामाथि त्यो खालको चाहिँ दमन गर्नु हुँदैन भन्छु। म आफू पनि एउटा चाहिँ नगरको प्रमुख भएको नाताले, स्थानीय सरकारको प्रमुख भएको नाताले म केन्द्र सरकार लगायत सम्बन्धित निकायलाई, सम्बन्धित व्यापार गर्ने व्यवसायीहरूलाई, व्यापारीहरूलाई केबल कार बनाउनु पर्छ भन्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु, त्यसरी जनतालाई कुटेर, जनतालाई लाताले दिएर, काटेर, गोली हानेर विकास हुँदैन। त्यसरी विकास गर्नु मिल्दैन। लोकतन्त्र भन्ने बित्तिकै हामी जनप्रतिनिधि जनताको घर दैलो चारेर सबै जनतालाई नमस्ते गरेर, बाहिर आँगनमा छैन भने उता करेसाबारीमा घुमी घुमी गएर नमस्ते गरेर तपाईहरुको भावना अनुसार, चाहना अनुसार हामी काम गर्छौँ है भनेर चाहिँ भोट माग्ने मान्छेहरू हो। जितेर गइसकेपछि तपाईको चाहिँ त्यो खालको दमन गर्नुपर्छ भन्ने आदेश, त्यो खालको निर्देशन दिनु मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि म खबरदारी गर्न चाहन्छु, सार्वभौम नेपाली जनतालाई सहमतिमा नल्याइकन है, बहुमतको आधारमा अल्पमतमाथि धेरै मान्छेले चाह्यो भन्दैमा तपाईको चाहिँ थोरै मान्छेको जीवन मार्नुपर्छ, त्यसलाई नाश गर्नुपर्छ भन्ने किसिमले निरङ्कुश भएर सरकार अगाडि बढ्नु हुँदैन। हामी जनप्रतिनिधिहरू, हामीलाई पब्लिकले राम्रो काम गर्यो भने हामीलाई चाहिँ प्रशंसा गर्ने होला, हामीले खराब काम गर्यौं भने हामीलाई विरोध गर्ने होला। त्यो बोल्न पाउने अधिकारलाई पनि कुण्ठित हुने गरी खोइ के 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 विधेयकहरू आइराखेको छ। सामाजिक सञ्जाल चलाउनको लागि पनि अब हामीले फर्म भर्नुपर्ने, दर्ता गर्नुपर्ने भन्ने किसिमको चाहिँ विधेयकहरू आइराखेको छ। यसको पनि म घोर विरोध गर्न चाहन्छु। पब्लिकले बोल्नका लागि लोकतन्त्र लिएको, बोल्नै नपाउने किसिमको हुन्छ। कसैले गाली गलौज गर्ने, कसैलाई चाहिँ नआउने आक्षेप लाउन पाइँदैन। तर पब्लिकले सरकारले राम्रो गर्दैछ भने राम्रो गर्दैछ, नराम्रो गर्दैछ भने यस्तो भएन भन्न पाउने अधिकार सरकारले कुण्ठित गर्नु हुँदैन, खोज्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। हामी यहाँ सांस्कृतिक उन्नयनको कुरा गर्दैछौँ, सांस्कृतिक अधिकारका कुरा गर्दैछौँ, पहिचानका कुराहरू गर्दैछौँ, तर अहिले हामीले चाहिँ फेसबुक र टिकटकमा आफूलाई लागेको कुरा लेख्दाखेरि 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने, 3 वर्ष जेल बस्नुपर्ने भन्ने कुराहरू आइराखेको छ। त्यो सम्भव होला त आदरणीय दाजुभाइ दिदीबहिनीहरू? हामीले होइन, हामीले हाम्रो सांस्कृतिक अधिकारका कुराहरू गरिराखेका छौँ, यहाँ विभेद भयो भनेर लडिरहेका छौँ भने अब हामीले आफ्नो अभिव्यक्ति नै दिन पाइएन भने कसरी लड्ने होला? त्यसले गर्दाखेरि त्यो खालका चाहिँ जुन विधेयकहरू पास भएका छन्, कानुनहरू बन्दैछ भन्ने कुराहरू छ, त्यो चाहिँ स्वीकार्य हुँदैन भनेर म यो सभाबाट जानकारी गराउन चाहन्छु। पब्लिकले बोल्न पाउनुपर्छ है, बोल्न पाउनुपर्छ। यहाँ पूर्ववक्ताज्यूले धेरै लामो भाषण गर्नुभयो। किन त्यत्रो लामो भाषण गर्नुभयो त भन्दाखेरि मनभरि कुण्ठा छ है, धेरै लामो समयसम्म विभेदमा परेको समुदाय हो, यस्तो हो उस्तो हो भनेर उहाँले धेरै भन्नुभयो। बा उहाँलाई पनि मुद्दा लाग्ने हो कि होइन? म यहाँ बोल्दैछु, ए धरानको मेयर भएर त्यस्तो बोल्ने भनेर फेरि भरे एउटा मुद्दा आइराखेको। मुद्दा लाउनु, जनतालाई बोल्न नदिनु है हुँदैन है भनेर भन्दा भन्दै जनसमुदायमाथि चाहिँ दमन गर्नु, यस्ता चरित्रले चाहिँ सरकारको निरङ्कुशतालाई देखाएको छ। त्यसले गर्दाखेरि निरङ्कुश सरकार यदि बन्छ भने त्यो लोकतान्त्रिक सरकार बन्न सक्दैन। त्यसले गर्दाखेरि आजै हामी सच्चिनुपर्ने है, जो जति सरकारमा बसेका छौँ, हिजो चाहिँ जनताको घर घर चारेर जीव हजुर गरेर भोट मागेर गएका छौँ नि हामी, तपाईँको भोट मगन्तीहरू, हामी भोट मगन्तीहरू यो देशका राजा महाराजा जस्तो किसिमले चाहिँ जनतालाई दमन गर्ने कानुनहरू बनाउन सक्दैनौँ। म त्यो भन्न चाहन्छु र सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ त्यो विषयमा भन्ने मेरो आग्रह हो।